सुरुमा चाहिँ साग मैले रोपेको थिएँ र चाहिँ घरतिर लानुपर्ने हुन्छ साथीहरू। घाँस जस्तै साग भन्छ साथीहरू, होइन? हेलो सेवा हुवा नमस्ते सम्पूर्ण साथीहरूमा, अनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ शनिबार हो, शनिबार है। बिहानभरि चाहिँ नानीहरूको कपडा धुँदा यताउति गर्दा घर सरसफाइ अनि खाना बनाउँदा यताउति त्यस्तो त्यस्तो बिहानभरि बिहान चाहिँ समय बित्यो। अनि अहिले चाहिँ दिउँसोको समयमा चाहिँ म भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि दिउँसोको समयमा चाहिँ भिडियो स्टार्ट गर्दैछु म चाहिँ। अनि यसो अहिले चाहिँ म करेसा बारीतिर आएको छु साथीहरू। यता देख्न सक्नुहुन्छ मेरो करेसा बारी, यो चाहिँ मेरो करेसा बारी हो। अनि पुरै यता चाहिँ करेसा बारीमा चाहिँ आजभोलि मैले चाहिँ के के रोपेको छु भन्नुहुन्छ भने चाहिँ म देखाउने छु साथीहरू है। सुरुमा चाहिँ साग मैले रोपेको थिएँ, साग चाहिँ यस्तो भएको छ। अनि यसो करेसा बारीतिर आज चाहिँ छिरेको साथीहरू। अनि के रहेछ भन्दा चाहिँ यता चाहिँ करेसा बारीमा छिरेको अनि साग चाहिँ छिपिसकेको रहेछ भन्ने कुरा बुझेँ मैले है। अनि यता यता टिपेर टिपी पनि सकेको छु, यो चाहिँ टिपिसकेँ मैले। अनि छिपिसकेको साग अब यो खाम टर्काइ खाम भने कति खानु, खाएर साध्य छैन है। अनि खाएर साध्य छैन। अनि त्यसपछि मैले के विचार गरेँ भन्ने हुन्छ भने साथीहरू, यो सागलाई चाहिँ गुन्द्रुक बनाउने निर्णय गरेँ। अनि त्यसपछि चाहिँ म साग टिप्नतिर लागेँ। अनि साग चाहिँ यति टिपिसकेको छु। यहाँ एक बाल्टिन छ, यहाँ पनि छ, यहाँ यता पनि छ साथीहरू। मैले साग चाहिँ यति टिपिसकेको छु, अझै टिप्नु बाँकी छ, यति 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 टिप्नु बाँकी नै छ अझै। अनि यहाँ चाहिँ रहेको छ यो चाहिँ मेरो प्याज, यो चाहिँ प्याज। अनि उता लसुन छ, यो लसुन, यो चाहिँ लसुन, अनि यो पनि लसुनै हो। यता चाहिँ अलिक पछाडि मैले रोपेको थिएँ। अनि यो चाहिँ खोइ के भयो भयो, के मिलेन मिलेन, यसको चाहिँ के मिल्यो, पातलो छ। अनि जे भयो भने अगाडिको राम्रो छ लसुन। अनि यता रहेको छ प्याज, एकदमसँगले यो पनि प्याज नै हो। यता नि यति यति प्याज नै छ। अनि साग पनि छ बिच बिचमा, तोरी पनि फुलेको छ, बोडी पनि छ। अनि यता यो अनि यो लसुन, यो पनि प्याज रह्यो। त्यता नि साग, सागै साग। अनि यता चाहिँ मैले रोपेको थिएँ बोडी, बोडी रोपेको थिएँ। अनि साथीहरू खासमा चाहिँ मैले यहाँ चाहिँ यस्तोवाला राजमा बोडी रोपेको थिएँ। बोडीभन्दा धेर चाहिँ साग र मुलाले छोपी लगेछ। यहीँ म चाहिँ बोडी रोपेर यहीँ साग र मुला छरिदिएको थिएँ। यस्तो बाक्लो भएको छ कि साथीहरू, साग र मुला बोडी त एउटा एउटा मात्रै देखिँदैछ। समस्या यहाँनिर छ, तर ठिकै छ, जे भए पनि मेरै मेहनतको फल हो। म यसलाई चाहिँ सदुपयोग गरिहाल्छु साथीहरू, गरिहाल्छु साथीहरू होइन, केही पनि नाश हुनु चाहिँ भएन। सो म चाहिँ अहिले साग टिप्दैछु। टिप्ने कार्यक्रम चाहिँ जारी नै छ साथीहरू। म चाहिँ अझै टिप्दैछु, टिपेर सकेको छैन साथीहरू, एकदम सप्रेको छ क्या साग चाहिँ यति ठुल्ठुलो छ। अनि साग अर्ग्यानिक साग, रायोको साग साथीहरू। अनि एक बोटमा यति धेरै हुन्छ नि साग, के भन्नु त नि। जसो भए नि यसलाई टिप्नु त पर्यो साथीहरू, खानु पर्यो पछि। अनि के भन्नुहुन्छ भने ल हेर्नुहोस् साथीहरू, एक बोटको साग, एक बोटको साग, एक बोटको साग यो चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ। एक बोटको साग कति धेरै। म हिन्दी बोलेको सुनेर मान्छेहरू बेहोस त भएको छैनन् होला है। फेरि यहाँनिर प्याजको पत्ताले चाहिँ मेरो ठ्याक्क आँखामै छरेछ हौ, के भएको होला। नाच्ने।
ल बधाई छ तपाईँलाई, भोट मिलेर दिनुपर्छ। अब हाम्रोलाई होइन राम्रोलाई हेरेर बुझेर। माटोलाई हाई हाई, माटोलाई भोट दियो भने कमसेकम यसरी सब्जी रोपेर खानु पनि पाइयो। अनि अरू केही नभए पनि माटो भनेको माटो, यसरी घर बनाएर बस्नु पाइयो, अन्न उब्जाएर खानु पाइयो, सब्जी रोपेर खानु पाइयो गाइज। त्यही भएर यसपालि चाहिँ एकदम विचार पुऱ्याएर भोट दिनुहोला। पनि बसिहाल्यो। अब यसपालि चाहिँ माटोमा हो साथीहरू। अरू कुरा यस्तै हो, यस्तै उस्तै हो। अब केही नभए पनि माटो भनेको माटो हो साथीहरू। त्यही भएर कुराकानी त्यस्तो। अनि पछिलाई फाइनली साथी मैले चाहिँ साग टिपेर भ्याइसकेँ। अब चाहिँ यहाँ छ बाल्टिनमा, यता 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 चाहिँ म खरक सोरेर चाहिँ घरतिर लानुपर्ने हुन्छ साथीहरू। अनि घरतिर लगेर चाहिँ यो पखाल पुखुल गरेर सुकाएर नि म चाहिँ बजार जानुपर्ने हुन्छ साथीहरू। शनिबार बजार गइएन भने फेरि नि सब्जीवालाहरू रुन्छन् होला। त्यही भएर सब्जी त अब सागहरू त छँदैछ घरमै, यसो आलु सालु टमाटर ल्याउनु पर्ने हुन्छ साथीहरू। ल भन्नुहोस् साथीहरू, यो अब के भन्नुहुन्छ यसलाई? साग भन्नु कि घाँस भन्नुहुन्छ? भन्नुहोस्, कमेन्ट गर्नुहोस्। म चाहिँ यसलाई घाँस जस्तै साग भन्छु साथीहरू, होइन, घाँस जस्तै साग भन्छु साथीहरू, होइन। साग, ओ my God, झरो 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 झरो। ल गाइस, आजलाई भिडियो चाहिँ यति नै, बाई बाई, अर्को भिडियोमा भेटौँला।